गाइस अब बस बस त भन्नुहुँदैछ, म त्यस्तै कामले विशेष कामले आएको भएर म बस्न सकिनँ। म अब भेट भयो बुवासित, अनि अब हिँड्दैछु। यो गोठ हाम्रो खेत छोडेर अब मेरो फेरि अलिक कुरा मिल्ने दाइ पनि हुनुहुन्न रहेछ, अलि तलतिर जानुभएको रहेछ। त्यही भएर म चाहिँ हिँडेँ। भाउजू उहाँ हाम्री पुकुली भाउजू चाहिँ लुगा धुनु हुँदै रहेछ, लुगा धुनु हुँदै रहेछ। अनि ट्याक्क लाएर आउनु हुँदैछ, बोलाएको भेटेर जाउँ न त भनेर होइन। यहाँ आइसकेपछि सबैजनासित भेट गरौँ भन्ने चाहनै हुन्छ नि त सबैजनाको। त्यही भएर ठुली गरेँ। सन्चै हुनुहुन्छ? बिरामी हुनुहुन्छ अरे हो?
बिरामी चाहिँ म जहिले तहिले ठिकै भइहिँड्छु।
बाह्रैकालको बिरामी हो? गाइज हाम्रो भाउजू चाहिँ बाह्रैकालको बिरामी भन्नुहुन्छ, त्यही पनि खाना र हिँड्न काम गर्न चाहिँ छोड्नुहुन्न। यो साह्रै राम्रो छ। लु घरतिर आउनु। अनि दाइ आज जानुभएको अरे होइन?
दाइ जानुभएको आज, हिजै जानुभएको त,
बुवा त अनि आज झरेको भेट्नु भएन भन्नुहुन्थ्यो त
हिजै झर्नु भएको नि, झर्न त अभिषेकसँग।
हिजै। ए म त अहिले आएको सरासरी।
तपाईँ आज आउनुभएको? अनि
अनि अब आइँदैन हतपत। अब बा अलि ठिक हुनुभयो।
बुवा कस्तो हुनुहुँदैछ त? अलिक ठिक हुनुभयो?
बुवा अलि ठिक हुनुभयो। अनि जा अब कोदो सोदो लिएर आइज, म कोदोको खोले खान्छु भन्नुभयो। अनि म बिहान अनि फतेपुर गएँ, घर गएँ, घरबाट अनि सर गाडी चढेर बेल्टार आएको, बेल्टारमा आएर टेम्पो चढेर आइहालेको। आएरै अनि
हामी त बुवा अलिक साह्रो हुनुभयो भने कल गर्नु, म झर्छु भन्नुहुँदै थियो बुवाले। अनि बुवा झर्ने भन्नुहुने थियो। अनि दाजुको जाने काम पऱ्यो, यहाँ म एक्लै के गर्नु सक्नु र, सक्दिनँ।
अन्त
अनि
गाइज मेरो मालदाईको घर यो चाहिँ अहिले देखाएको बुवाको घर। बुवाका घर कति छन् कति, त्यो मध्येको एउटा घर चाहिँ यो पनि हो, पुछारको घर।
यो पनि हो पुछारको
अनि यी अब बुढी माउलाई बोलाएर लिएर आएँ। अरू त
बुढी माउलाई।
हेलो साथीहरू, अहिले चाहिँ म अब मेरो माइला बुवाको घरबाट चाहिँ उकालो लाग्दैछु। देख्न सक्नुहुन्छ खेतै खेत छ। यसलाई चाहिँ तातो पानी भन्थ्यौँ। यहाँनिर चाहिँ यहाँ हेर्नुहोस्, ठुलो दह थियो, अहिले यस्तो खेतै खेत भएको छ। यहाँ ठुलो चाहिँ धारा थियो। यहाँ चाहिँ अब त्यो सिन्धुपाल्चोकको तातो पानी अनि म्याग्दीदेखि माथि गएपछि को तातो पानी होइन, त्यस्तै तातो पानी आउँछ कि एकदम। जति बेला हजुरहरूले नुहाउन चाहनुहुन्छ 24 आवरै तातो पानी आउँछ। यहाँ चाहिँ अनेक गाँठा गिर्खा शरीरमा होइन, चर्मरोग, मेडिकल साइन्समा चर्मरोग नेपालीमा, अनि स्किन डिजिज होइन, स्किन डिजिज भन्छ इङ्ग्लिसमा। त्यो रोग चाहिँ यो धारामा नुहाएपछि अथवा यो कुवामा नुहाएपछि ठिक हुन्छ। यो कसको नानी, यो कसको घर? जीवनै घर यो हो? आमो फुपू, फुपू के पो?
मैले चिनिनँ त।
म जेठामातको छोरो साइलो।
के देख्नु त?
फुपू होइन?
हो।
ठुली गरेँ, दर्शन गरेँ यत्तिकै निहुरेर।
ल ल ल।
आमा चिन्नुभयो? चिन्नु भएन र त सोध्नुभयो होइन?
जेठो छोरो भनेपछि चिन्छु। त्योदेखि तल्लो, तल्लोदेखि तल्लो।
यो तल्लो हो? कालीसित बसेको, कालीसित छोराछोरी कति?
यो सेल्फी भन्ने को हो? एक लात्ती हानेर बारीको पाठा पुर्याइदिउँ भन्ने कसरी भन्ने, मेरो दाजु उताबाट आउँदैछ। दाजु यता आउनु त। गाई होइन,
म त होइन, म यो पल्लो घरको जीवनको काका चाहिँ हो।
काका चाहिँ हो, यो कहाँ दाइको छोरा हो?
हो, कान दाइको चाहिँ छोरा हो।
ए कान छोरा कुन भाइ?
म एकै भाइ हो, जेठा भने पनि कान्छा भने पनि एकै भाइ।
उता हेरेर एकै भाइ नि। दाजु मेरो दाजु हो,
बाउआमा बाहिर
सोल्पी हान्नुपर्छ, सोल्पी हान्नुपर्छ। अहिले त भिडियो गर्दैन नि त त्यहाँ।
यहाँ मेरी आमा
हेर न,
मेरी आमै नै हो, मेरी आमै, मेरी आमै पुरा।
हो। यहाँ ल
मुलाको सागहरू के अरे उहाँ के अरे भिडियो गरिदिन्छ कि अहिले जोगीले जस्तो के झोला झुम्मीको के अरे बोकेर सोल्पी मान्छेको त
अनि ऊ जस्तो अनि जोगीले जस्तो पुरा अनि पोका नाका बोकेर हिँडेको छ त
दाजु कान्छा के अरे मान्छे मरेको ठाउँमा हिँडेको पोका परेर पतेरो त हुन्छ कि।
भिडियो गरिदिन्छस् त।
मेरो दाजु
ओइ
आज त कति वर्षमा भेट भयो क्या। यहाँ हेर्नु यहाँ यति हो यहाँ।
त चाहिँ बौला बौला, तँलाई चाहिँ बौला भन्छ, जोगी भन्छन् तँलाई, तँलाई चाहिँ जोगी बौला।
दाजुभाइको फोटो खिचौँ न हौ, कस्तो यार।
ओ ए मेरो साइला भाइ, ल ओके छ त। अनि अनि
गाइज होइन, म चाहिँ मेरो मिथुको छोरा होइन, मेरो दाजु मलाई हुर्काउने, मेरो गुमो छोडेर मलाई काँधमा बोकेर हिँड्ने मान्छे यो हो। यो हेर्नु है
के ऊ भाषण गरिदिन्छ बौला आएछ भनेर यता झोला र झ्याम्टा बनाएको त अनि।
भाउजू होइन, यता आउनु, हेर न भागेको। आमा ए भाउजू भाग्नुभयो, कान्छी भाउजू भाग्नुभयो। अनि
यता सिन्ताई कान्छा घर यो, ऊ सिन्ताई जेठा घर त्यहाँ सबै सोल्पी हान्दैन सबै उता।
ए सिन्ता कान्छा घर त्यो होइन
यो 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 त बौला ऊ यता यहाँ
गाइज होइन।
भन्,
दिदी यता हेर्नु त,
ए भाइले त के गर्नुभयो?
हेर्नु त।
तेरो दिदी नै हो।
मेरो ल ल भाइ, ल
मैले ठुली गरेँ है, यहाँ देखिँदैन, यहाँ हेर्नु है।
ढोगी ढोगी गर।
यहाँ दुई गोडा छोरा मेरो।
ल ल भाइ, भाग्दैन ल। मेरो भाइ नि हो। अनि
मेरो मित दिदी, उहाँ चाहिँ मेरो काकाको मित छोरी होइन। अब मित छोरो भने राम्रो लु गाइज होइन, दिदीले पनि चिन्नु भन्छ त्यसको लागि सरी, तर हामी दिदीभाइ हो
हजुर,
साइला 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 35 वर्ष पुग्यो।
है।
धेर पुगिसक्यो नि, 40-45 पुग्न आँटिसक्यो नि।
कति भन्नु त, भन्नु न यति भनेर।
कहाँ पुग्छ त?
पुगिनँ त नि म, 45 वर्ष पुगिसक्यो।
गाइज साइनोले मात्रै मेरो दिदी हो, त उमेरले चाहिँ म जेठो रहेछु। मेरो दाजु त अब अलि जेठे हुनुहुन्छ, दाजु 48 वर्ष हुनुभयो होला।
म 51 वर्ष पुगेँ, 51 वर्ष।
एक न ए
कुराहरू गरेर सबै त्यो के अरे फेसबुकमा हाल त अनि है।
ल ल ल ल
साइला ऊ के अरे एकछिन बसै त्यहाँ।
मेरो दाजु हो गाइज, मेरो कानलाई उहाँ चाहिँ दाजु सिधा हेर्नु है। अहिले मैले हजुरको अगाडि त कसको छोरो होस् भनेको थिएँ नि त, म काइँलाको छोरो भन्दै थियो, एउटै मात्रै भन्दै थियो, उहाँकै छोरो है, उहाँकै छोरो। उसको छोरालाई मैले हुर्काएको, मलाई उहाँले उहाँ दाजु यति दाजु हेरे नगरौँ अब।
दलबहादुर तामाङको छोरा केदार तामाङ भनेर चाहिँ त्यो भन्न त्यहाँ। सबैभन्दा मैले चाहिँ चिन्ने मान्छे भनेको चाहिँ म हो।
के भन्न सक्छु।
सबैले कसैले चिनेनन्, अब अरूले त्यस्तो खालको गुनासो नगरिदिनु होला। सबै कुराहरू भनेको चाहिँ मैले नै ऊ सबै कुरा प्रश्न बुझाइदिएको छु है।
अनुहार हेर्दाखेरि त झन्डै झन्डै नि।
सबै कुराहरू मैले प्रश्न बुझाइदिएको छु जम्मै।
अनुहार हेर्दा अलिअलि फुपू अलिअलि होइन।
अलिअलि बाबुको जस्तो अनुसार नि।
यी मेरो दाजु यसो भन्दा दाजु यहाँ आउनु त, चारजना फोटो खिचौँ, यहाँ आउनु
ल
को को को
त, यहाँ आउनु, यहाँ बिचमा आउनु त
यता यता साइला यता यता ओइ
दाजु, दाजु यहाँ आउनु नि, यतापट्टि लु आउनु, लु आउनु,
आमा तल भने ऊ हुन्छ नि त।
म त आउँदिनँ अब।
लु आउनु,
सबै भिडियो गर्नु खोज्दैछ क्या साइलाले।
ल ल
ल यहाँ
आमा ऊ मेरो आमा यता काका बाउ यता।
दाजु यतापट्टि, मेरो यतापट्टि आउनु त। मेरी आमो, मेरी आमो गाइज होइन, राम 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 राम, यतिको रमाइलो जिन्दगीमा कोही
आमाको निक्लेन नि त नि साइला।
आयो।
कसरी अलिक अलि अलि ओह्राउनु न, अलि ओह्राउनु न।
अगाडि आउनु, मेरो अगाडि आउनु, यहाँ आउनु नि, ल हेर त, ए रानीको बान को हो यो?
हो त्यसरी फोटो निक्लिँदैन क्या।
गाइज हेर्नु ल, यता हेर्नु, उता हेर्नु न अगाडि।
आमा अगाडि बस्नु न।
राम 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 राम, जिन्दगीमा अब यसरी कहिले भेट होइदिएर दाजु यता हेर्नु न, हो त्यता what what Ram Ram Ram, जिन्दगीमा आज जहाँ पुग्नु पर्थ्यो स्वर्गै पुग्यो, कसम कसम स्वर्ग पुग्यो गाइज।
अँ म हेर्दैछु त।
हेर्नु होला मेरो दाजुहरू दुईजना, मेरो फुपू
अनि ऊ काका बाउ, काका काका।
मेरो काका। राम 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 राम।
अनि आमा बाबु सन्चो सुबिस्ता छन्?
बुवा बिरामी हुनुहुन्छ, बुवा बिरामी भएर 3 दिन भइसक्यो। अनि
सोध्नु भनेर आएको क्या म त यहाँ।
बुवा बिरामी हुनुहुन्छ फुपू। अनि अब बाँच्दिनँ के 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 उता फेरि भेना पनि आए, फोटो खिच्दैन,
अब दुईजनाको के अरे सोल्पेन कसरी चिनिस् तैँले त?
उता फेरि भेना पनि आए।
अनि कसरी चिनिस् तैँले?
बाहिर
साइला पो त हौ।
हेलो गाइज, अहिले चाहिँ म चाहिँ मेरो दिदी भेना घरमा छु।
नानीलाई बोक्नु, नानीलाई
अनि दाजु पनि हुनुहुन्छ। अब भान्जी हो।
मेरो नातिनी हो।
नातिनी नातिनी।
राम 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 राम, नातिनी पनि छ।